अब आउने चाहिँ शिक्षक सेवाको चाहिँ विज्ञापनमा चाहिँ के कति सङ्ख्यामा चाहिँ अब शिक्षकहरूको चाहिँ विज्ञापन खुल्दैछ, जस्तो तपाईँको चाहिँ माध्यमिक तह, निम्न माध्यमिक र प्राथमिक तहको चाहिँ कति कति सङ्ख्यामा विज्ञापन खुल्दैछ। यो चाहिँ पहिला चाहिँ यहाँ चाहिँ सूचना आएको छ शिक्षक व्यवस्थापन समन्वय शाखाबाट, त्यो सुनाउने छु र त्यसपछि तपाईँको चाहिँ कुन जिल्लामा चाहिँ तपाईँको चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ विज्ञापन खुल्दैछ त्यो यहाँनिर चाहिँ सुनाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र शैक्षिक योजना तथा विकास महाशाखा शिक्षक व्यवस्थापन समन्वय शाखा सानोठिमी भक्तपुर रहेको छ। अब मिति यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अब तपाईँको चाहिँ विषय तपाईँको चाहिँ विवरण सम्बन्धमा रहेको छ र यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ तपाईँलाई चाहिँ श्री शिक्षा विकास तथा समन्वय इकाइ सबैलाई दिएको छ र तपाईँको चाहिँ यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। प्रस्तुत विषयमा शिक्षक सेवा आयोगबाट हुने विज्ञापन योजनार्थ माध्यमिक, निम्न माध्यमिक र तपाईँको चाहिँ प्राथमिक तहका साथै बढुवाद्वारा पदपूर्ति हुने शिक्षक विकास तथा समन्वय इकाइबाट प्रमाणित रिक्त विवरणहरू यसैसाथ प्रकाशन गरिएको छ। उक्त विवरणमा चाहिँ थप घट गर्नुपर्ने अवस्था भए उचित र प्राप्त कारणहरूसहित 5 दिनभित्र खुलाइ तपाईँ चाहिँ 5 दिनभित्र चाहिँ खुलाएर तपाईँ चाहिँ पठाउनु हुन अनुरोध गरिएको छ भनेको छ। साथै हालसम्म पनि तपसिलमा शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ विवरणहरू प्राप्त नभएकोले माथि उल्लेखित समयभित्र विवरण प्राप्त नभए सम्बन्धित इकाइ नै जिम्मेवारी रहने हुँदा यथाशीघ्र पठाइदिन हुन अनुरोध गरिन्छ। यसै बमोजिमको विवरण शिक्षक सेवा आयोगमा पठाइदिने बेहोरा निर्देशानुसार अनुरोध छ भनेर चाहिँ दिएको छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ म सुनाउँछु अब कति सङ्ख्यामा रहेको छ। सुरुमा रहेको छ यहाँनिर तपाईँको चाहिँ शिक्षक सेवा आयोगबाट हुने विज्ञापनका लागि 2081 साल चैत मसान्तसम्मको चाहिँ रिक्त दरबन्दी विवरण खुल्लातर्फ रहेको छ यहाँ चाहिँ हालसम्मको। अब तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ ताप्लेजुङमा 20 रहेको छ, पाँचथरमा 30 रहेको छ, त्यस्तै पछि इलाममा देख्न सक्नुहुन्छ 14 रहेको छ, सङ्खुवासभामा तपाईँको चाहिँ 3 रहेको छ, तेह्रथुममा 61 रहेको छ, धनकुटामा 26 रहेको छ, भोजपुरमा 17 जना, खोटाङमा 31 जना, सोलुखुम्बुमा 16 जना, ओखलढुङ्गामा 11 जना, उदयपुरमा 52 जना, झापामा 88 जना, मोरङमा तपाईँको चाहिँ खाली, सुनसरीमा 50 जना गरेर तपाईँ चाहिँ कोशी प्रदेशमा टोटल गरेर तपाईँको चाहिँ प्राथमिक तहमा चाहिँ कोशी प्रदेशको 419 जनामा चाहिँ रिक्त रहेको छ भने कोशी प्रदेशमा प्राथमिक तहमा चाहिँ भने को रहेको छ। अब सप्तरीमा तपाईँको चाहिँ खाली छ, सिरामा चाहिँ 52 जना, धनुषामा तपाईँको चाहिँ 90 जना, त्यसपछि महोत्तरीमा 52 जना, सर्लाहीमा 24 जना, रौतहटमा तपाईँको चाहिँ खाली छ, बारामा पनि खाली छ, पर्सामा तपाईँको चाहिँ 21 जना गरेर मध्य प्रदेशमा तपाईँको चाहिँ टोटलको कुरा गर्दाखेरि 239 जनाको चाहिँ अब कोटा खाली रहेको छ। यो चाहिँ शिक्षक सेवाको चाहिँ प्राथमिक तहको भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब दोलखामा चाहिँ 14 जना खाली, रामेछापमा 58 जना, सिन्धुलीमा 30 जना, काभ्रे पलाञ्चोकमा 59 जना, सिन्धुपाल्चोकमा 28 जना, रसुवामा 4 जना, नुवाकोटमा 27 जना, धादिङमा 40 जना, चितवनमा 87 जना, मकवानपुरमा खाली, भक्तपुरमा पनि खाली, ललितपुरमा पनि खाली, काठमाडौँमा पनि 0 भनेको छ। र टोटल तपाईँको चाहिँ बागमती प्रदेशमा देख्न सक्नुहुन्छ टोटल 387 जनाको चाहिँ कोटा खाली रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ बागमती प्रदेशमा 387 जना। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गोर्खामा 22 जना, लमजुङमा 8 जना, तनहुँमा 35 जना, कास्कीमा तपाईँको चाहिँ 81 जना, मनाङमा 0, मुस्ताङमा 7 जना, त्यसपछि पर्वतमा 25 जना, स्याङ्जामा तपाईँको चाहिँ 19 जना, त्यसपछि म्याग्दीमा तपाईँको चाहिँ 6 जना, बागलुङमा 45 जना, नवलपरासी पूर्व नवलपुरमा तपाईँको चाहिँ 16 जना गरेर तपाईँको चाहिँ गण्डकी प्रदेशमा टोटलको कुरा गर्दाखेरि 264 जनाको चाहिँ कोटा रिक्त रहेको छ प्राथमिक तहको भने। नवलपरासी पश्चिममा 0 जना, रूपन्देहीमा 31 जना, कपिल वस्तुमा 11 जना, पाल्पामा तपाईँको चाहिँ 30 जना, अब तपाईँको चाहिँ अर्घाखाँचीमा 43 जना, गुल्मीमा 118 जना, रुकुम पूर्व रुकुमकोटमा तपाईँको चाहिँ 17 जना, रोल्पामा 19 जना, प्युठानमा तपाईँको चाहिँ 3 जना, दाङमा तपाईँको चाहिँ 44 जना, बाँकेमा तपाईँको चाहिँ 35 जना, बर्दियामा चाहिँ 14 जना गरेर लुम्बिनी प्रदेशमा तपाईँको चाहिँ टोटल चाहिँ 365 जनाको चाहिँ रिक्त रहेको छ प्राथमिक तहमा चाहिँ तपाईँको चाहिँ कोटाको कुरा गर्दाखेरि। त्यसपछि अब तपाईँको चाहिँ रुकुम पश्चिममा 7 जना, सल्यानमा चाहिँ 5 जना, डोल्पामा चाहिँ तपाईँको चाहिँ 9 जना, जुम्लामा तपाईँको चाहिँ 2 जना, मुगुमा 0, हुम्लामा तपाईँको चाहिँ 8 जना, कालीकोटमा तपाईँको चाहिँ 8 जना, जाजरकोटमा चाहिँ 0 जना, त्यसपछि दैलेखमा चाहिँ 7 जना, सुर्खेतमा चाहिँ 16 जना गरेर कर्णाली प्रदेशमा टोटलको कुरा गर्दाखेरि 62 जनाको चाहिँ रिक्त रहेको छ यो प्राथमिक तहको चाहिँ कोटाको कुरा गर्दाखेरि। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाजुरामा तपाईँको चाहिँ 8 जना, बझाङमा 19 जना, डोटीमा तपाईँको चाहिँ 18 जना, अछाममा चाहिँ 2 जना, दार्चुलामा तपाईँको चाहिँ 26 जना, बैतडीमा तपाईँको चाहिँ 25 जना, डडेलधुरामा 20 जना, कञ्चनपुरमा 20 जना, त्यसपछि कैलालीमा चाहिँ 42 जना गरेर सुदूरपश्चिम प्रदेशमा तपाईँको चाहिँ 180 जनाको चाहिँ रिक्त रहेको छ भने त्यसपछि तपाईँको चाहिँ जम्मा प्राथमिक तहमा चाहिँ 1916 जनाको चाहिँ कोटा रिक्त रहेको छ हालसम्म भने तपाईँको चाहिँ 2626 टोटल गरेर तपाईँको चाहिँ निम्न माध्यमिक, माध्यमिक र प्राथमिक गरेर टोटल तपाईँको चाहिँ कुरा गर्दाखेरि 2626 लगभग तपाईँको चाहिँ 2600 प्लसको हाराहारीमा रहेको छ रिक्त सङ्ख्याको कुरा गर्दाखेरि। यसरी तपाईँको चाहिँ धेरै सङ्ख्यामा रहेको छ, 2626 जना रहेको छ। अब तपाईँको चाहिँ माध्यमिक र निम्न माध्यमिक गरेर तपाईँको चाहिँ प्राथमिक गरेर यहाँ चाहिँ आजको भिडियोमा मैले तपाईँलाई चाहिँ यति नै जानकारी दिएँ साथीहरू। मैले प्राथमिकको सुनाइसकेको छु र निम्न माध्यमिक र माध्यमिक तह गरेर तपाईँको चाहिँ प्राथमिक सहित जोड्दाखेरि 2626 जनाको रहेको छ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।